चाहिँ चिकन राइस आयो होइन साथीहरू, अनि म चाहिँ खाएँ ल।
छिटो छिटो अब
हजुर।
प्याज चोर्नुभयो भाउजू भन्नु। हामी चोर होइन म। आलु छ, गोपी हेर्नु।
डुमडुम बत्ती पेट डुमडुम बत्ती राख यार। दुकुरु दुकुरु। नमस्ते, welcome back to my channel.
मलाई नदेखाउनु के
साथी कस्तो हुन्छ? स्वस्थ अनि व्यस्त हुन्छ साथी। फेरि पनि हजुर सामान्य उडिया न्यू भ्लग लिएर आइसकेँ म हजुरको प्यारी राधिका।
मान्छे हेरिरहनु भएको छ।
अनि म चाहिँ आज कहाँ जाँदैछु तपाईँले पक्कै पनि थम्बनेल हेरेर बुझिसक्नु भएको होला साथीहरू होइन। अनि म चाहिँ जाँदैछु भनेपछि कहाँ यस्तो आज हाम्रो सानो बजारमा जाँदैछु। हाम्रो यहाँ हाम्रो 5 नम्बर पर्छ, अनि त्यो बजार चाहिँ 6 नम्बर पर्छ होइन, 6 नगरपालिका, 6 नम्बर नगरपालिका होइन, अनि पर्छ।
6 नम्बर।
अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। आज चाहिँ मुम्बई 2 सालपछि म आउँदैछु होइन, यहाँ बजारमा फर्स्ट टाइम जाँदैछु कि। अनि यहाँनिर अर्को चाहिँ हेल्पपोस्ट बजारमा म हिँडिरहेको छु, अनि यहाँको बजारमा चाहिँ म हिँडिरहेको छैन होइन, हिँडेको छैन। अनि म चाहिँ आज 6 नम्बर बजारमा चाहिँ फर्स्ट टाइम आज जाँदैछु। अनि त्यहाँको मान्छेहरूले मलाई कतिले चिन्नुहुन्छ चिन्नुहुँदैन, अनि एकदम शोकमा हुनुहुन्छ कि होइन। अनि उहाँहरूले कतिको मलाई ओ my God तिमी कति पछि आयो ओ भन्छन्, के के भन्छन् साथीहरू। अनि एकदम तपाईँलाई सरप्राइज भन्नाले पनि के भन्छन् अरे, सोक के भन्छन्, एकदम कन्फ्युज भयो साथीहरू होइन। अनि हजुरलाई चाहिँ म देखाउँछु अनि के के हुन्छ त बाटोमा। हामी सपिङ गर्नु जाँदैछौँ भन्नाले घरको सानोतिनो काम छ, सामानहरू ल्याउनु पनि छ। अनि हामी चाहिँ सपिङ गर्न, सपिङ भन्नाले कपडा लत्तीको त होइन, एकदम खाने चिजहरूको के। अनि हामी जाँदैछौँ। साथी के के हुन्छ जाउँ है त साथीहरू। हामी चाहिँ पहाड भन्ने यस्तो सर्कट बाटोमा चाहिँ हामी जाँदैछौँ होइन। सर्कट यो त फुलै फुलको मटर, हरियाली छ कि चारैतिर। गाउँको भने यही त अर्ग्यानिक चिज भन्ने दाम देखियो होइन। घाँस काटेर आउनुभयो दिदी? हामी 6 नम्बर जानु, घाँस काट्ने जारी छ नि। हाम्रो चाहिँ बाटो यो चाहिँ सर्कट बाटो है यो चाहिँ। अरे कहीँ लोट्नु होला नि, दुकुर्नु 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 तातो भन्ने। यहाँ त बारी चाहिँ हाम्रो मामाको चाहिँ मामा साइलो मामा, यो माइजू हो नानी, यो चाहिँ साइली माइजूको नि, यो चाहिँ काइली माइजूको नि, यो चाहिँ यो लहरो चाहिँ काइली माइजूको र साइली माइजूको, उतापट्टिको चाहिँ काइली माइली माइजूको, उतापट्टिको नि, उतापट्टि काइली माइजूको, यो चाहिँ साइली माइजूको, नै यो काइली माइजूको।
काइली माइजू, माइली माइजू, काइली माइजू, काइली माइजूको त्यहाँ काइली
अब कान्छा मामा भनौँ न, जेठ मामाको चाहिँ ऊ अगाडि होइन। हामी चाहिँ यो रोडै रोड भएर हामी चाहिँ बजार चाहिँ हिँडेर जाँदैछौँ है साथीहरू। हामी चाहिँ अहिले हिँडेर जाँदैछौँ। अनि हिँडेर जाँदैछौँ हामी 6 नम्बर बजार। हामी हिँडेरै पुग्छौँ, साइकलमा जाँदा पनि हुन्छ, गाडीमा जाँदा पनि हुन्छ भन्ने क्या। अझै रोडै रोड। हामी चाहिँ हाम्रो मामाको खेतबाट हिँडी हिँडी जाँदैछौँ हामी चाहिँ। अरे कोही मेरोमा जाला छैन नि।
भाउजू मान्छे गिर्नु, गिर्नु होला।
ल त साथीहरू हामी जाँदैछौँ है त हाम्रो मामाको घरबाट। फाइनली साथीहरू आज मेरो स्वागत हुँदैछ, मेरो स्वागत जाउँ गरे।
हजुर
सो साथीहरू हामी चाहिँ पुग्नेवाला छ होइन साथीहरू। हामी जाँदैछौँ हाम्रो नानी के हामी चाहिँ पुग्नेवाला छौँ, 2 सेकेन्डको बाटो।
हजुर
ल त हामी देखाउँछौँ बजार।
लगाउन
प्रवेश पहिलेको छ रहेछ त, पहिला अन्टीको जाम है हाम्रो बजार।
यता जानु आन्टीको आन्टी भाउजू पनि आउनुभएको रहेछ त।
कस्तो
चिनिहालेछु बाटोबाट भाउजू हुनुहुन्छ भने।
मान्छेहरू आइकन अगाडि मुख बसिहालेछ नि त। के छ हाल खबर?
ठिक छ। आफ्नो सुनाउनु। 25
हजुर
26।
गइहाल्यो।
यो 360,
अनि
यो 265।
योभन्दा अर्को अलि उसमा छैन?
ज्यादामा 60 होला।
नै यो भन्नुभयो, यो 60 भन्नुभयो, यो नै यत्तिकै ठिक छ।
के ज्यादा भन्नु? अँ अँ।
होला यो त के एज अनुसार भन्छ नि त होइन।
ठुलो साइज भन्नु।
साथीहरू हामी चाहिँ अहिले चाहिँ हामी रेस्टुरेन्टमा नास्ता पसलमा हामी बसेका छौँ होइन। नानीलाई चाहिँ बिहानदेखि केही पनि खाएको छैन मैले, अनि मलाई भोक लाग्यो भाउजू भन्नुभएको छ। उहाँको लागि चाहिँ हामी नास्ताको व्यवस्था गर्दैछौँ अनि नास्ता खाने उसमा छौँ। हामी चाहिँ अब नास्ता चाहिँ अर्डर गरिरहेको छौँ होइन। अर्डर अब कतिखेर आउँछ त्यसको वेटमा बसिरहेको छौँ साथीहरू है त। कतिखेर आउँछ भोक लाग्यो
लाग्यो।
कतिखेर आउँछ कतिखेर। अनि साह्रै साह्रै भोक लाग्यो, साह्रै भोक लाग्यो।
पहिरोको गाना लगाउनु। हजुर।
लजावती फुल जस्ती क्या मेरी ननद। मेरो चाहिँ चिकन राइस आयो होइन साथीहरू, अनि म चाहिँ खाएँ ल।
रहर चोद्यो होइन। खायो ल।
फर्स्ट बाइट भन्ने खानु
नै खानु
ल त, तर राम्रो रहेछ भने क्या।
दाँतै ओड्किन्छ। राइस मलाई पनि राइस बहुत मनपर्छ। दाल किरा लागेर खानै सक्दैन, दुख्छ दाँत दुख्न सक्छ।
यो उमेरमा किरा लाग्नु भनेको यहाँ कुरा त बेलैमा दाँत खोज्थे,
किरा लाग्ने होइन, मेरो त दाँत लाग्यो अब
पुरै दाँत आएको।
मेरो त आउने भन्दा नि
सुरुमै हड्डी, सुरुमै हड्डी यार।
दाँतै जान लागेको छोती दाँत दुखाउँछ।
तर
मिठो खानु न तपाईँ, मिठो खानु आफूतिर मिठो चिज खानु मजाले
मैले यहाँ चाउमिन खाएको थिएँ, राइस चाहिँ खाएको थिइनँ, तर फर्स्ट टाइम खान राइस यहाँ के भन्नु त,
मस्त बनाउँछ भनेर
नत्र म पहिला पहिला बहुत खाएँ कि मैले यहाँ चाउमिन, तर बिचमा खानु छोडेँ।
चटनी दिन्छ किन? चटनी खान्छ चटनी।
चटनी
चटनी खाने मलाई कस्तो मन
कानमा कुन मिठाई खाने हो? गुलाब जामुन ल्याइदिनु भन्थ्यो।
सबै मिठाई दिनु नानी
आन्टी कैसी हो? सन्चै हुनुहुन्छ? ल मिठाई लगाउँ त।
कहिले कहिले आयो बाबु?
हजुर म तिहारमा। बाबु घरै छ
ठिक छ
छ अब।
बिना सिजनमा केही छैन मेरा, त्यही भएर त तेरो
हाम्रो आन्टी हुनुहुन्छ यहाँ चाहिँ मिठाईको दोकान। त मिठाई लगाऊ, मेरो बाबुले त्यो अर्कोलाई मिठाई भन्थ्यो।
बाबु पनि मिठाई मै जस्तै
बर्फी लैजाऊ न, यो बर्फी लैजाऊ।
हजुर बर्फी कुन चाहिँ
के मिठाई
यो
कसरी दिनुभयो?
यो 600 रुपियाँ किलो बाबु।
600 रुपियाँ किलो।
सबै मिठाई हो, सबै मिठाई हुने हो भाउजू, सब मिठाई मिठाई हो।
यो खोयाको हो क्या,
न एक घन्टा पिछला कसरी दिनुहुन्छ?
तुल्नै पर्छ। कति हुन्छ?
सेतोवाला लैजानु न हजुर, सेतोवाला
मेरो बाबुलाई कि एक दुईवटा अर्को कसरी भयो एक पाउलाई?
म एक पाउ दिएँ, एक पाउ 150 निकालेँ।
एक पाउ त कहाँ यति दिनु, दाँत किरा लाएर सकिएन नि असल केटाकेटीलाई।
मिठाई खाने
यो कसरी दिनुभयो यो होला?
लड्डु 350 रुपियाँ किलो।
350 किलो। यो पाउला कसरी भयो? 70 रुपियाँ। के गरौँ, एक पाउ लगेर पनि केटाकेटीहरू गर्छन्।
एक पाउमा बढी चढ्दैन।
कान्छीलाई चाहिँ देखाउँदै
हजुर
सब मिक्स गरेर लैजाऊ न,
नदेखाउनु, त्यो राति कस्तो हिजो रोइ थियो।
हजुर
सब मिक्स गरेर लैजाऊ।
अर्कोलाई चाहिँ नदिनु।
मिक्स पाउमा मिक्स हुन्छ र?
कति कति हुन्छ?
दिनु फेरि। यो एउटै त होला, रातो र यो होला होइन? ल ल दोकानभित्र प्रवेश। ल प्याज लग्ने नि अङ्कलको दोकान। अङ्कल ढोगरे सन्चै हुनुहुन्छ?
ठिक छु बुहारी, कहिले आयो बुहारी?
म तिहारमा आएको अङ्कल।
कहिले दिवालीमा?
दिवालीमा
दिवालीमा गएको थिएँ म, गएको थिएँ, भेटै भेटेँ।
म माइत गएको थिएँ त।
ए
अनि प्याज कता त? प्याज देख्दैन त।
प्याज छ, सबै छ। अनि साथी भित्र जाँदा भित्र।
ल त अङ्कल कता छ प्याज? My God. अच्छा यता भित्र? अच्छा यता चोर्नु पऱ्यो जस्तो छ त। यो त गोदाम रहेछ भित्र त, यहाँ रहेछ प्याज।
यता हेर्नु, म देखाउनु, म देखाइदिन्छु लिनु छिटो छिटो।
त तपाईँ देखाउनु त। गाइस प्याज चोर्नु पर्यो।
अब हजुर हजुरको मुख पनि देखाऊ, चेहरा पनि देखाउँछ।
चोर्नु चेहरा क्या देखते हो।
चेहरा प्याज चोर्नु भयो भाउजूले भन्ने। हामी चोर होइन म भन्दैन क्या, हामी चोर होइन, हामी त किन आएको हजुर।
चोर होइन जो कोहीले हात हान्नु भयो नानी खोइ नभए तपाईँलाई कि प्याज राम्रो राम्रो रहेछ नि यार। के के नानी जेमा हालिहाल्नु। यता यता खोचार्ने, यता खोचार्ने, उता खोचार्ने,
आलु छ, के के गोपी हेर्नु, फुलकोपी। भाउजू धनियाँ हेर्नु त,
सब सुनिन्छ उतापट्टि फेरि अङ्कलले सब सुनिहाल्नु।
भाउजू धनियाँ, धनियाँको मुठो एउटा मुठो हाल्नु नपर्ने हो।
कति 1 किलो ल्यायो नि साथीहरू लैजाउँ क्या।
कत्रो
अहिले टेन्सन छैन, घरमै छ भन्ने कि। धनियाँ त अलिक पछि सोध्नु पर्ला जस्तो।
घरमै छ।
अनि पछि कति अनिकाल लाग्छ थाहा छ? अनिकाल लाग्यो बेला अङ्कल अलिकति हालिदिनु भने अङ्कलले हालिदिइहाल्नुहुन्छ, टेन्सन त छैन। 1 किलो नहोला रे यो।
खै तौलिनु बेला तौलिनु कति किलो हुन्छ
अङ्कललाई गर्नु पऱ्यो कि, अङ्कल दिइहाल्नुहुन्छ कि, एक्स्ट्रा दिइहाल्नुहुन्छ भने।
होला त्यति लैजानु। 1 किलो त भइगयो होला भाउजू।
कति होला, 1 किलो ज्यादै भयो होला यार।
धेरै होला फेरि 2 किलो पुग्ला फेरि। 1 किलो भन्दा भन्दा 1.5 किलो होला फेरि।
हो र साथीहरू, तपाईँ थाहा चाख्नै पर्ला जस्तो छ।
चाखा न अन्त भाउजू चाखा
त्यही गर्नु पर्ला जस्तो छ।
लो म्याडम
कुन नानी यो अरू दुइटै मिसाएर हालिदिउँ?
नै दुईजना
ल्याउनुहोस्।
यो मात्रै? यो नि मोटो होला। अरे हाम्रो नानी मोटो खाने होला, मोटो खाने। 20 कति होला तौलिनु।
पिरो खाने
अङ्कल लाउनु दिनु, एमा 10 रुपियाँको हालिदिनु न।
अङ्कल
मेरो अङ्कल, अङ्कल यता हेर्नु न, यता यता आउनु जल्दी, यता हात छेक्यो।
पैसा नदिएर भाग्नु।
10 रुपियाँको हालिदिनु न अलिकति, जल्दी आउनु,
20 का नेपाली 20 का
जल्दी। कता जानुभयो?
एक किलो स्याउ सानो
ओ my God, च्याउ पनि रहेछ त। अङ्कल च्याउ कसो दिनुभयो? अङ्कल, अङ्कल बिजी हुनुहुन्छ।
च्याउ छ बेसरी 180 रुपियाँ।
180 भावले खान सकिन्छ। अनि खुर्सानी 10 रुपियाँको दिनु। अङ्कल बिजी हुनुहुन्छ। खुर्सानी त मोटो मोटो रहेछ। मलाई देख्नमा यो चाहिँ राम्रो मान्छु म चाहिँ।
सुकिया खुर्सानी कसरी दियो भिना?
100 ग्राम 50 का।
अङ्कल पनि यता आउनु जल्दी।
लु बाबु अघिबाट
यहाँ 10 रुपियाँको हालिदिनु, यसैमा हालिदिनु न।
तिम्रो सानो छोरो
छोरो मेरो के छोरो छैन, नाति घरमा ठुलो भए
ठुलो भइगयो त।
सानो
पनि 3 वर्ष 4 त लाग्यो।
मेरो त भर्खर जन्म।
अच्छा त्यस्तो फेरि जल्दी यहाँ जल्दी 10 रुपियाँको देख्नुभयो। आफ्नो बुहारीलाई यहाँ चसट्ट हालिदिने यहाँ।
बढीलाई भन्नु मकै।
हेर्नु, दिया हेर नि, दिया दिया त्यही पनि। ल त कति भयो अङ्कल?
कोपी खुर्सानी।
नै म उतिखेर आएँ अहिले 2-3 महिना म त। जल्दी आउनु, जल्दी आउनु। के छ हालखबर?
ठिक छ, आफ्नो सुनाउनु।
ए हेलो गरिदिनु न फेरि। हेलो। अनि बाबु नानी त के के सिमाई सिमाई भन्नुभयो नानी? सिमाई लिने
सिमाई सिमाई थोरै तपाईँलाई मैले माला
कति छ? बम्बई गएँ कि मैले भने होइन, मैले भनेको थिएँ कि त्यतिखेर म बम्बई जान लाग्छु म, अनि हतार छ भनेको थिएँ त्यही बेला। जान भनेर त बस यहीँ थियो कि मैले टाइमै नमिलेर हो। नरिसाउनु फेरि भ्लग बनाउँछु म, भ्लगमा।
मेरो
किन के हुन्छ र? के लौरी मान्छेसँग बस्नु भयो र? यहाँ हेलो
हेलो हेर कस्तो देखिन।
अनि अनि कति राम्रो देखिनुपर्छ यहाँ। अनि सिमाई बनाइदिनु अरे 50 रुपियाँको।
50 रुपियाँको बनाइदिनु 50 रुपियाँको छँदैछ, म कहाँबाट बनाऊ 50 रुपियाँको?
कति कति कतिको छ त?
10 रुपियाँ पनि हुन्छ कि नै? त्यस्तै खाएर जानु पर्यो।
त्यस्तै के छ विचार आफ्नो?
अरू ठिक छ के हामी यो विचार ठिकै छ भाइ।
अनि त्यही भएर कति पछि देख कति भयो?
बाबुहरू ठिकै छन्? के खानु हुने बाबु?
दुइटा छन् कि एउटा होइन?
ए एउटा यो हो, एउटा ऊ बुक्रे उता यो भयो 2-2.5 सालको भयो।
अनि कति वर्षको बाबु यिनी?
तपाईँ बहुत पछि आउनुभयो कि?
म 2 वर्षपछि आएँ म। ए पेटमा थियो न बाबु मजाने बेला? अँ डुमडुम भयो त्यो पेट।
डुमडुम भात
डुमडुम भयो त्यो, राख यार हातै दुख्यो। डुमडुम भएको थियो त्यही बेला पेट चाहिँ भन्ने कि नकारात्मक नसोधिदिनु होला साथीहरू, हामी चाहिँ पुरानो साथी भन्ने कि ऊ होइन।
बनाउनु हजुर भिडियो।
धेरै पछि भेट भयो होइन। त्यसपछि उहाँ चाहिँ पहिला थाहा पाउनु भएन, अहिले थाहा पायो, केही भन्नु भएको छैन। Don't mind साथीहरू होइन। अनि हामी चाहिँ यहाँ मिठाईको दोकानमा आएको छौँ। अनि के के हुन्छ साथीहरू होइन। मोबाइल बनाउन दिइरहेको छु। कति साथीहरू, हामी चाहिँ एकदम अँधेरामा हामी बजारबाट, हाम्रो त्यो बजार, त्यहाँ बजारबाट हामी चाहिँ घर लाग्यौँ साथीहरू होइन।
यो पनि नानीले गर्दा भयो भन्नु।
अनि यहाँ चाहिँ हामी बजारभन्दा अगाडि आइसक्यौँ। अनि मोबाइल पसल, मेरो मोबाइल बनाउनु छ साथीहरू होइन। विचार छ कि नै मोबाइल बनाउनु चाहिँ।
साथीहरू होइन, अनि मोबाइल बनाउनुतिर लागेर लेट भयो कि। त्यो बाबुलाई पिन पुरानो मोबाइल हो मेरो, त्यसमा इम्पोर्टेन्ट सामानहरू मतलब भिडियोहरू फोटोहरू छ, त्यही भएर मैले त्यो भिडियो पुरानोहरू छ पिन चेन्ज गर्नुपर्ने थियो। अनि पिन चेन्ज गर्नलाई लेट भइहाल्यो। अनि हामी चाहिँ सर्टकट बाटो घुमेर जाँदैछौँ होइन, हामी चाहिँ सर्टकट बाटो जान्छौँ त साथीहरू।
सिधै जानु हुने हो भाउजू?
नै सर्टकट बाटो जाउँ यार, कता अँध्यारोमा।
लाइट छ कि?
अहिले साथीहरू हामी चाहिँ घर पुगिसक्यो। यस्तो गर्ने न बाबा, यस्तो गर्ने, यति ह्यान्डसम मान्छेले यस्तो गर्ने गर्ने न के। म साथीहरू हेर्नुहुन्छ, हेलो भनिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते भनिदेऊ,
हेलो, हेलो, नमस्ते।
सन्चै हुनुहुन्छ भन।
आनन्द
गर्ने होइन क्या, अरू सबले हेर्नुहुन्छ फेरि गन्दा बच्चा भन्छन् फेरि त्यहाँ पनि।
सनन्द।
सन्चै हुनुहुन्छ, थमाइँदै हुनुहुन्छ होइन, त्यस्तो गर्ने होइन। ल ल राम्रोसँग भनिदेऊ, राम्रोसँग भनिदेऊ, ल ल नमस्ते उठेर भन न बाबा, ज्ञान सबले हेर्नुहुन्छ त उताबाट फेरि सी गन्दा बच्चा रहेछ भन्नुहुन्छ।
शान्ति हुनुहुन्छ, शान्ति हुनुहुन्छ, शान्त हुनुहुन्छ।
ल यस्तो गरेर नमस्ते भनिदेऊ दुइटा हातले, हेलो भनिदेऊ,
नमस्ते। हेलो।
सन्चै हुनुहुन्छ भन। अनि सो साथीहरू हामी चाहिँ घर पुगिसक्यो होइन। हाम्रो चाहिँ पुगेर पनि कपडा सपडा चेन्ज गरेर म चाहिँ बसिरहेको छु। सुत्दा अब खानासाना उतै नास्ता भएको थियो, हामीले नास्ता उतै खाइहाल्यौँ। मेरो बाबुले चाहिँ यतै खाना खाएर पनि हामी सुत्ने तयारीमा छौँ साथीहरू। अनि लेट भयो क्या अलिकति, मेरो त्यो पहिलाको मोबाइलको त्यो पिन अलिक खराब भएको कारणले गर्दा त्यो पिन सो सरी साथीहरू, पिन चेन्ज गर्नको लागि फेर्नको लागि होइन। अनि त्यहाँ छोडेको थियो, अब भइहाल्छ बाबु, हाम्रै गाउँको यहीँको बाबु हुनुहुन्छ, उहाँले चाहिँ हुन्छ भाउजू अनि म अहिले बनाइदिन्छु भन्नुहुन्थ्यो। अनि बनाउनु त बनाइदिनु भयो, तर उसको स्विच अफ के कति दिनसम्म अब स्विच अफ भएको थियो नि, अनि ब्याट्री एकदम डाउन भएको कारणले गर्दा त्यो खोल्दै खोल्दैन, म खुलेपछि ल्याइदिन्छु भाउजू, घरै ल्याइदिन्छु अनि बनेपछि ल्याइदिन्छु है भनेर भन्नुभएको छ। मैले उहीँ छोडेर आएँ, पछि बनाउनुसम्म वेट गरेँ, पछि उहीँ छोडेर आएँ। अब अँध्यारो पनि भएको थियो होइन साथीहरू। अब सो साथी तपाईँलाई कस्तो लाग्यो के लाग्यो मिठो कमेन्ट लेखेर कमेन्ट बक्समा पठाउनु होला, अनि सल्लाह सुझाव दिनु होला, के गरेर राम्रो हुन्छ कस्तो हुन्छ त्यति मलाई नलेज छैन होइन। रुख न बाबा, ऐ बाबु बाबु बच्चासँग यस्तै हो साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब जहाँ जाँदै मिठो कमेन्टसँगै लाइक अनि कमेन्ट सेयर अनि सब्सक्राइब गरेर नबिर्सिनु भन्दै okay bye bye, take care, शुभरात्रि साथीहरू।